यो बोर्ड देखेर यहाँहरूले थाहा पाइसक्नु होला हामी कुन विद्यालयमा छौँ। श्री आदर्श आधारभूत विद्यालय खोरिया, गाउँपालिका विष्णुपुर, वडा नम्बर 1, जिल्ला सिरहा। यो 2049 सालमा स्थापित भएको विद्यालय रहेछ, आधारभूत विद्यालय। यसको म सबै भवनहरू देखाउँछु यहाँहरूलाई। एउटा भवन यो हो, एउटा भवन यो हो, म देखाउँदैछु। एउटा भवन यो हो, यो अर्को छ एउटा पुरानो भवन, यो 2, र अर्को यो भवन हो 3, र कुनामा अर्को पनि एउटा सानो भवन बनेको छ 4। यी पुराना भवनहरू हुन्। उ त्यो नयाँ सानो चाहिँ नयाँ भवन हो। यो पुरानो भवन 1, पुरानो भवन 2 र पुरानो भवन 3। यो पुरानो भवन हो र यहाँ प्रार्थना भइरहेछ अहिले र शिक्षकहरू पनि उभिएका छन्, विद्यार्थीहरू सङ्ख्या हेर्नुहोस् है विद्यार्थीको यो विद्यालयमा है सङ्ख्या हेर्नुहोस्। र अब म फेरि यहाँहरूलाई देखाउँछु यो शौचालय। शौचालय पनि बनेको छ तर प्रयोगविहीन भएर बिचमा पिपल उम्रिएको छ। यो पिपल काट्ने फुर्सद पनि छैन कसैलाई। यो भित्तामा उम्रेको पिपल कसैले यो स्कुलको शिक्षकहरूले या यहाँको कार्यालय सहयोगीले पनि यो काटिदिएको भए हुन्थ्यो होला नि। तर यो शौचालय प्रयोगमा छैन भन्ने कुरा यो पिपल उम्रेको बोर्डले पनि देखाउँछ। अर्को यहाँ एउटा शौचालय भवन छ, यो पनि प्रयोगमा छैन। यत्रो एउटा हुँदा हुँदै फेरि अर्को बनाइएको छ, यो पनि प्रयोगमा छैन। र यो राष्ट्रपति शैक्षिक कार्यक्रम अन्तर्गत, शैक्षिक विकास कार्यक्रम अन्तर्गत एउटा घर बनेर तयार भइसकेको छ। हेर्नुहोस्, यत्रो बिल्डिङ बनेको छ, यसको लागि 20 लाख रुपियाँ यसमा खर्च भएको छ। र त्यसै गरी अर्को बिल्डिङ पनि छ फेरि यहाँ हेर्नुहोस्, यहाँ अर्को बिल्डिङ हेर्नुहोस्। यही विद्यालयको राष्ट्रपति शैक्षिक कार्यक्रम अन्तर्गत फेरि अर्को बिल्डिङ पनि पारिएको छ। एउटा बिल्डिङ नयाँ, यो अधुरो अवस्थामै छोडिएको छ। अब यो कहिले तयार हुन्छ थाहा छैन। यो पनि रङरोगन भएको छैन, अधुरो अवस्थामै छ। दोस्रो बिल्डिङ, पुरानो बिल्डिङ नै 3वटा छ, पुरानो बिल्डिङ 3वटा छ, घर, इस विद्यालय। त्यति हुँदा हुँदै फेरि यहाँ दुईवटा नयाँ थपिएको छ। बजेट आएपछि त खर्च गर्नै पर्यो। ल हेर्नुहोस्, यो सामुदायिक शिक्षाको दुर्दशा। यो दुईवटा बिल्डिङ थपिएको छ र यति ठुलो चौर छ यो विद्यालयको। हेर्नुहोस्, यति ठुलो चौर छ, यति धेरै जग्गा छ। यो कुनामा खानेपानीको योजना पनि बनाइएको छ। र विद्यार्थीको सङ्ख्या, शिक्षकको सङ्ख्याको बारेमा अब म सोध्न जाँदैछु। र यहाँ हेर्नुहोस्, यति ठुलो संरचना बनाइएको छ यो खोरिया गाउँमा। र अघि हामी यो गाउँमा आउँदाखेरि सिरहा जिल्लाका वरिपरिका 5वटा बोर्डिङ स्कुलका गाडीहरू यहाँ आइपुगे। 5वटा बोर्डिङ स्कुलका गाडीहरू यहाँ आइपुगे र यो गाउँभरिको बच्चा बसमा सङ्कलन गरेर लगे। यहाँका स्थानीयहरूले यो खोरिया गाउँको यो अन्कन्टारमा पर्छ, अलिकति एकदम सडकको छेउमा छैन, त्यही पनि यहाँ 5वटा बस आइपुग्यो र 5वटा बसले यहाँबाट विद्यार्थीहरू उठाएर लगे। तर सामुदायिक विद्यालयमा बच्चा छैन, विद्यार्थी छैन, केही छैन। ल यो स्थिति यहाँ छ, यस्तो छ हेर्नुहोस्। अब म फेरि यहाँलाई यो कसरी सामुदायिक विद्यालयमा यसरी विद्यार्थीहरूको सङ्ख्या किन कम भइरहेछ भन्ने बारेमा म यहाँको शिक्षकहरूसँग कुरा गर्छु। हेड सर को हुनुहुन्छ? हजुर तपाईँ हुनुहुन्छ, नमस्ते। के नाम पर्यो हजुरको?
रामदयाल यादव।
रामदयाल यादव। कतिजना शिक्षक हुनुहुन्छ यहाँ?
यहाँ त चारजना छ कि, 3जना छ दरबन्दीमा, अनि एउटा राहत छ।
4जना शिक्षक अनि कार्यालय सहयोगी?
हजुर, अनि एउटा
कार्यालय सहयोगी 4जना शिक्षक, 3टा दरबन्दीमा, 1जना राहतमा र 1जना कार्यालय सहयोगी हुनुहुन्छ।
कास।
अनि भौतिक संरचना पनि पुरै रहेछ, कक्षा कोठाको अभाव छैन। 3टा त पुरानै घर देखिरहेको छु होइन, र 2टा नयाँ घर पनि बनेको छ।
हजुर, त्यो मर्मत समारोह पर्नेवाला छ कि। हो, यसपालि यो 79-80मा राष्ट्रपतिको छुट्टी मैले बनाएँ।
अनि यहाँ शौचालयहरू पनि छ, सबै कुरो छ।
छ हजुर, छ।
अनि विद्यार्थी सङ्ख्या त थोरै देखेँ मैले।
यसमा के छ भने हजुर, म भर्ना गराउने बेलामा हामीले बार बार बैठकमा भन्ने छु कि अब उनीहरू आएपछि के भर्ना गराइहाल्छ यहाँको समाज, बुझ्नुभयो। अनि अरूजना के चाहिँ बोर्डिङमा पठाइदिन्छ कि। हामीहरू कतिचोटि भने हेर्नुहोस्, यहाँ विद्यालय गाउँमा छ, तपाईँहरू यहाँ आउनुहोस्, निरीक्षण गर्नु, विद्यालय मास्टर छ कि छैन, समयमा आउँछ कि आउँदैन, त्योहरू हेर्नु, तर विद्यार्थी दिनुहोस् यहाँ कि यहाँ गाउँमै विद्यालय छ, तपाईँहरू पठाउनुहुन्छ बोर्डिङमा, यो त भएन। कतिचोटि मैले रिक्वेस्ट गरेँ, गाउँपालिकाको मेयरलाई पनि भने, बुझ्नुभयो, तैपनि उनीहरू तपाईँहरू नै जानुहोस्। कतिचोटि मैले अभिभावक समिति पनि छ, उहाँहरूलाई पनि जानकारी गराएँ कि यहाँ पठाउनुहोस्, कम्तीमा सुविधा लिने बेलामा आइपुग्छ तुरुन्तै, होइन?
भनेपछि सामुदायिक विद्यालयहरूबाट जनताको विश्वास उठेछ होइन?
हजुर, बुझ्नु मैले अब चाहिँ अब हाम्रो कर्तव्य हो। अब सरकारले भन्यो तपाईँहरू के गर्नु, टाइममा गएर विद्यालयमा बस्नुहोस्, आएन 5 बच्चा छ तपाईँ पढाउनुहोस्, हामीलाई निर्देशन दिएको छ। अब के कतिचोटि मैले भने हजुर, बुझ्नुभयो। तर उनीहरूलाई जति भर्नामा त 145 जति छ।
कति विद्यार्थी छ भर्ना यसमा भन्नु त?
हजुर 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 हजुर,
145 भर्ना छ, तर यहाँ त अहिले त 45 जना जति मात्रै देखियो।
त्यही त 50 60 70 त्यति आउँछ। तर के गर्छ कुनै आउँदै रहन्छ सर कि यो गाउँमा यस्तो हुन्छ नि, बच्चाहरू आउँदै रहन्छ। अब हेर्नु कति अहिले भर्खर आयो
अनि यस्तो अवस्थामा त क्वालिटी एजुकेसनको कुरा कसरी गर्न सकिन्छ जब विद्यार्थी नै आउँदैन स्कुलमा, पढ्दै पढ्दैन।
हो।
अनि
त के छ भने हामीहरूले अब जति छ नि त्यसलाई सकभर हामीहरू प्रयासमा एकदम लागिरहन्छ कि आफ्नो जुन हाम्रो सरकारले जुन तलब उहाँको खाइरहेको छ हामी उसको निभाइरहेको हामीहरू कि हाम्रो आफ्नो टाइम आएर आफ्नो क्लासमा जान्छौँ। बच्चाहरूलाई जति सक्दो भर हामीहरू प्रयास मतलब गुणस्तर शिक्षा ल्याउनतर्फ हामीहरू मतलब निष्ठुरपूर्वक हामीले खटिरहेको छौँ।